नमस्कार, म विकासको चिनारीमा आज हामी घुम्दै नुवाकोटतिर आएका थियौँ। नुवाकोट आउँदा हामीले यहाँ एकजना भूतपूर्व वडा अध्यक्ष, त्यो पनि पञ्चायतकालको वडा अध्यक्ष र विभिन्न कार्यकालमा उहाँ गाविसका वडाका सदस्यहरू पनि हुनुभएको छ। जुन अहिले समाजमा एउटा परिवर्तन देखिएको छ, एक खालको राजनीतिक वितृष्णा, राजनीतिक दलहरूमा वितृष्णा छाएर फेरि राजावादीहरू उग्र रूप लिएका छन्। हामीलाई राजा चाहियो, फेरि राजाको आवश्यकता छ र यो देशलाई राजाको खाँचो छ, अभिभावकविहीन देशलाई फेरि पनि राजा चाहियो भनेर केही समूहहरू सडकमा उत्रिन थालेका छन्। यही विषयमा र यसैको सेरोफेरोमा रहेर आज हामी नुवाकोट जिल्ला बेलकोट गढी नगरपालिका वडा नम्बर 2 निवासी फणिन्द्र राज ढुङ्गानासँग केही भलाकुसारी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ चिनारीमा। स्वागत छ बुवा तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
आराम।
तपाईँ त यो पञ्चायतकालको राजाले शासन गरेको बेलामा दुईचोटि, एकचोटि वडा अध्यक्ष र विभिन्न कालमा चाहिँ तपाईँले वडा सदस्य नै खानुभयो होइन?
खाइयो,
अब त्यो बेलाको राजनीतिक पनि देख्नुभयो,
देखियो, भोग गरियो,
भोग गर्नुभयो। त्यसपछि तपाईँले परिवर्तनको सिलसिलामा आमूल परिवर्तन लिएर आउँछु भनेर नेकपा माओवादीले गरेको जनआन्दोलनदेखि लिएर उसले सरकारमा गरेको क्रियाकलाप पनि देख्नुभयो र हाल गणतान्त्रिक नेपालको पनि देख्नुभयो।
देखियो।
समग्रमा भन्दाखेरि कुन व्यवस्था ठिक लाग्छ त तपाईँलाई?
होइन, राजावादीको व्यवस्था त हामीलाई अलिक त्यतिखेर पनि ठिकै लागेको थियो, किनभने आफू कार्यकर्ता भएर हिँडियो पनि। त्यो भएको हुनाले अब पञ्चायतकालमा पञ्चको पछि लाएर हिँडियो। अब अहिले आएर बहुदल ल्याउन कोसिस गरे राजनीति नेताहरूले, त्यतिखेर हामीले पनि यो राम्रै हुन्छ क्यारे भनेर त्यसमा समर्थन सहयोग गरियो पनि, होइन। अब गर्दै लाँदा अब अहिले जनआक्रोश अहिले कहाँ र कहाँ पुग्यो, त्यसको लागि केही भन्न ओर्न अलिक गाह्रो गाह्रो अवस्था देखिन्छ। तर ऊ बेलाको राजनीति र अहिलेको राजनीतिमा उलटपल्टमा धेरै फरक छ, धेरै फरक छ। फरक कसरी छ भनेदेखि ऊ बेलाको राजनीति एकतन्त्री थियो भने अहिलेको राजनीति खुलम खुला भयो। जसले बोले पनि हुने, जे बोले पनि हुने, होइन, जसो गरे पनि हुने, अब लुटफिट गरे पनि हुने, धनीको धनी भयो, गरिबको गरिब भयो। तर नेताहरूलाई चाहिँ नि आयस महल भयो, गरिबहरूलाई केही पनि भएन। अब बाटो खनिया छ भन्छ, त्यो बाटाले मात्रै खान दिएन। भएका केटाकेटीहरू जम्मै विदेश जाने पठाउने भयो, डलर ल्याएर राज्यले चयन गर्ने भयो। त्यो भएको हुनाले अहिलेको व्यवस्था चाहिँ अलि राम्रो व्यवस्था आयो भनेर हामी खुसी भइरहेका छौँ। तर त्यसले गर्दा व्यवस्था अलिकति निम्न स्तरमा गएको हो कि भन्ने हामीलाई लागिरहेको छ।
भनेपछि गणतन्त्र आएपछि चाहिँ झन् व्यवस्था खस्किँदो, समाज बिग्रिँदो, समाजमा चाहिँ अरू नराम्रो क्रियाकलापहरूले अग्रसर रूप लिने, जुन जनताले आशा आकाङ्क्षा राखेका छन्, जुन पूर्वाधारको विकासहरूको अपेक्षा राखेका छन्, तपाईँको भनाइअनुसार गणतन्त्रले त्यो दिएन जनता।
जनतालाई दिएन, त्यसले सुरक्षित गर्नु पनि असुरक्षित गर्यो। किन गर्यो भनेदेखि गणतन्त्र आयो, हामी आफै अग्रसर भएर गणतन्त्रमा उपस्थित भयौँ। तर अब गर्दै लाँदाखेरि हामीलाई नै अलिकति आवश्यक हो कि यसले काम दिएन कि जस्तो लागिसक्यो।
गणतन्त्रमा त वक स्वतन्त्रता जनतालाई छोडिदिएको थियो र सबै जनताको क्रियाकलापहरू चाहिँ छोडिदिएका थिए, सबै कुराहरू जनतालाई खुल्लेआम छोडिदिएको थियो। यसले यो पञ्चायती व्यवस्थामा त त्यस्तो खालको थिएन होला नि।
नै पञ्चायत व्यवस्थामा गाह्रो थियो, गाह्रो थियो किनभने कसैले कसैलाई केही आरक्षण लाउन पाइँदैन थियो, आफ्नो नियममा बसिन्थ्यो, होइन, जसले पनि आफ्नो नियम गरेर खान्थ्यो, सुख शान्ति नै थियो, सुख शान्ति नै थियो। योभन्दा यो प्रजातन्त्र पञ्चायतकालको भन्दा यो गणतन्त्र चाहिँ असाध्यै राम्रो हुन्छ भन्ने भावना हामीमा नि पऱ्यो, अरू जनताहरूमा नि पऱ्यो। र राजनीतिक नेताले मात्रै गरे होइन, यो जनताले पनि अग्रसर भएर अघि बढेर यो गणतन्त्र ल्याइयो। तर अब गर्दै लाँदा अहिले जनताको आकाङ्क्षा अनुसार राज्यले काम गर्न नसक्या हो बा अब व्यवस्थै यही रूपको हो, घुस पेस गर्ने, डकैती हुने, होइन, राम्रो काम भनिकन कौनी क्षेत्रमा पनि नदेखिया हुनाले हामी चाहिँ अलिकति असन्तोकै जस्तो मान्दछौँ यसमा।
यसको जस्तै अब एउटा भागीदार हुन्छ नि, अपेक्षाकृत भागीदार हुन्छ, त्यो भागीदार चाहिँ कसलाई मान्ने त? अब जनतालाई मान्ने या राजनीतिक दललाई मान्ने या एउटा जुन सोचेको कुराहरू थियो त्यो सोचेको कुराहरू पुरा भएन भनेर वितृष्णा जुन जनतामा जागेको छ, यसको दोष कसलाई दिन्छ?
यसको दोष भने तपाईँको अहिले एकतर्फीबाट जनतालाई पनि छ। किन छ भन्नु होला भने हिजो यिनै जनता उठेर गणतन्त्र ल्यायो, होइन। आज किनभने जनतालाई अलिकति उसको चित्त नबुझेको कारणले गर्दाखेरि, जनताको चित्त नबुझेको कारणले गर्दाखेरि अहिले फेरि सडकमा उत्रिनु गयो। अब किन गयो भने राजनीतिक नेताले मात्रै गरे होइन यो, होइन, यो जनतामै आफ उसमै उच्छृङ्खल भएर ऊ अगाडि बढेर गएको छ। तर राजनीतिक नेतादेखि ऊ रुष्ट भयो कि।
तपाईँको कार्यकालमा तपाईँ वडा अध्यक्ष हुँदाखेरि आजका वडा अध्यक्षहरू जति पनि छन्, तपाईँहरूले जुन एउटा काम गर्ने शैली थियो त्यो शैलीमा र आजको वडा अध्यक्षले काम गर्ने जुन शैली हुन्छ नि, त्यो शैलीमा चाहिँ कतिको भिन्नता छ त?
हजुर,
त्यो समाजसँग तिनीहरू भिजेका छन्?
अब समाजसित भन्नुहोस्,
तपाईँहरू जति भिज्नुहुन्थ्यो नि त्यत्तिकै भिजेर पहिला अब हामी नि सुन्थ्यौँ, पहिला एउटा गाउँ पुरा गाउँ एउटा परिवार जस्तो थियो। आज वल्लो घरमा के भयो पल्लो घरमा थाहा हुँदैन, समाज त्यतातिर गइसक्यो, एक्लोपन समाजमा एकलौटी एक्लोपन त्यस्तो समाज आइसक्यो।
गइसक्यो, आइसक्यो।
भनेपछि तपाईँको कार्यकालमा त्यो पञ्चायत व्यवस्थाको वडा अध्यक्ष र आज गणतान्त्रिक नेपालको वडा अध्यक्षमा चाहिँ कतिको फरक देख्नुहुन्छ तपाईँ?
नै त्यतिखेर हाम्रो पालाको वडा अध्यक्ष र अहिलेको वडा अध्यक्षमा त्यसमा भिन्नता छ। किनभने हाम्रो पालाको वडा अध्यक्ष खानु खुट्नु केही न केहीसित भारी बोकेर हिँड्थ्यो, गाउँका मुद्दा पऱ्यो भने भात खान पाइँदैन थियो, गाउँमा कसैले स्वाइन चुट्यो भने कुद्नु पर्थ्यो, कसैको घर फोऱ्यो भने नि कुद्नु पर्थ्यो, होइन, वल्लो घर पल्लो घर यताउति सबै हामीले मिलाएर राख्ने स्थिति थियो। तर अहिले के छ, खुलमखुला छ। अहिले खुलमखुला भएको हुनाले हामीलाई जाने अलिकति असिलो भावना अलिक राम्रो भएको छैन अहिले। उतिखेरको र अहिलेकोमा भिन्नता निकै नै बढी तलमाथि छ।
भनेपछि अब के यी कुराहरू खैर छोडिदिउँ। अस्ति जुन राजाको पोखराबाट सवारी, राजा पोखराबाट सवारी भइबक्साउँदाखेरि जुन एउटा महास जुन नेपाल प्रजातान्त्रिक पार्टी र राष्ट्रिय यो प्रजातान्त्रिक पार्टी र दुर्गा प्रसाईको समूहले लगायत अरू जनमानस भनौँ उपत्यका नै उर्लिएको थियो। उर्लिएर जुन एउटा राजालाई स्वागत गर्ने, राजा चाहियो हाम्रो देशमा, फेरि राजा आऊ देश बचाऊ भन्ने एउटा जुन नारा लाग्यो, जस्तै केपी ओली मुर्दाबाद भन्ने जुन नाराहरू लागे प्रधानमन्त्रीकोलाई, र यो विषयलाई चाहिँ त्यस दिनको क्रियाकलापलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ त?
अब त्यो दिनको क्रियाकलापलाई तपाईँको पोखराबाट श्रीपाद, हामी त राजै भन्छौँ, श्रीपाद महाराज राजै भन्छौँ उसलाई, होइन। उसको यहाँ सवारी हुँदाखेरि यी भएका जनताहरू सब उसको लागि चाहिँ उसलाई चाहिँ स्वागतको लागि उपस्थित भए। तर यहाँ विभिन्न आरोप लगाइदिए, के त भनेदेखि राजावादीहरूले गर्दाखेरि यो राजालाई उसाएर ल्याए। तर होइन, राजालाई उसाएको होइन, यिनीहरू आफै उसिएका डराएका यी नेताहरू चाहिँ। कुरो बुझ्नु भएन। अब राजालाई कसरी उसाएको होइन भनेदेखि राजा उसाउने भए पहिलेदेखि नै उसाउँथ्यो नि त, होइन। अब अहिले आएर आजैको दिनमा, हिजो 25 गतेको दिनमा आएर उसाएर त्यो मान्छे, त्यो मास चाहिने लाखौँ हजारौँ मास जम्मा हुनु उचित थिएन, होइन। तर यी नेताहरू हिँड्दाखेरि 10 जना उपस्थित हुँदैनन्, होइन। अब राजा सवारी हुँदाखेरि यत्रो मास आइसकेपछि नेताहरूको मनमा त ढुकढुकी बढ्यो, होइन। अब त्यो भएको हुनाले हामीभन्दा यो पो ठुलो भयो त, हामीले यसलाई त रथना मिल्काएको भन्ने भावना यिनीहरूमा निस्क्यो। तर यो निक्लिनु नै उनीहरूको एकदम गलत छ, यो गर्नु नै उनीहरूको गलत छ। उनीहरूले कस्तो किसिमले आयो, के किसिमले आयो, हामीले जाने हिजो जाने यसलाई पाखला निकालेका थियौँ, आज के सोध्नलाई आयो, के बुझ्नलाई आयो, जनता किन उर्ले भन्ने यो भावना यी नेताहरूमा भएन अझै पनि।
भनेपछि नि नेतालाई जनताले यति गरिरहँदा पनि नेतालाई अझै चेत छैन।
चेत नभएर अब जनताभन्दा नेता म ठुलो, जनतालाई भाँच्छु भनेर यो त कस्तो थियो त भने पञ्चकालको भन्दा नि राणाकालको भन्दा नि खतरनाक भएर नेताहरू गए। त्यसो कारणले यो जनता आक्रोश र उर्लिएको कारण पनि यही नै हो।
भनेपछि नेता अनुशासनविहीन रहँदा नेतामा अनुशासन रहेन, सबै नेताहरू आफ्नो भल पोषण र आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्न लाग्दाखेरिले गर्दाखेरि आजको दिन यो दिन देख्नु परिरहेको।
देख्नु परिरहेको छ। अब यो दिन नदेख्नलाई अब राजालाई लगाएर शिरपेच लगाइदियो भने केही अलि साम्य होला कि, नत्र भनेदेखि यो देश कहिल्यै शान्ति रूपमा जाँदैन। अब अशान्ति नै हुन्छ।
अब यो दुर्गा प्रसाई, कमल थापा र हाम्रो अर्को नेपाल राजेन्द्र लिङ्देन उहाँहरूले जुन एउटा क्रियाकलाप गरिरहनु भएको छ, त्यो क्रियाकलापले मात्र के राजतन्त्र आउँछ त देशमा?
नै यिनीहरूले एउटा त्यो राजतन्त्र आउने त्यस्तो किसिमले होइन कि त यिनीहरूले अब कोही न कोही एउटा नेतृत्व चाहिँ समाउनु पर्छ। अहिले एउटा नेतृत्व नसमाइकन अब कि आर्मीपट्टि समाउनु पर्यो होइन, आर्मीपट्टि समाउनु पर्यो कि जाने अर्को एउटा नेतृत्व समाएर अनिखेरि समावेशमा जानु पर्यो कि तिनजना दुई पार्टीले मात्रै यो राज्य फेरि उथल पुथल गर्न सक्दैन। मेरो भनाइ चाहिँ
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी प्लस दुर्गा प्रसाई चाहिँ यिनीहरूको तीन टोली लाएर मात्र चाहिँ देशमा राजा आउँदैन।
आउँदैन।
देशमा राजा आउनको लागि उनीहरूले अरू पार्टीको अथवा नेपाल आर्मीको अथवा कसैको उनीहरूले सहयोग लिनुपर्छ।
सहयोग लिएर जनतासित भिन्न जानु पर्यो, जनतासित मिलाप भएर जानु पर्यो।
अनि छिमेकी राष्ट्रको त सहयोग छ अरे नि त अहिले यिनीहरू।
छिमेकी राष्ट्रको सहयोग, भारतको सहयोग कम्ती कम्तीमा देखिन्छ अहिले। अब यसले चाहिँ नि अलिकति उथल पुथल गरिदिन सक्यो भने होइन केही होला, नत्र भने अलिकति गाह्रो गाह्रै पर्ला जस्तो लाग्छ मलाई।
यो काम र यो क्रियाकलापले चाहिँ जस्तै यसले चाहिँ आमूल परिवर्तन लिएर आउँछ भन्दाखेरि हिजो गणतन्त्रमा पनि जनताका छोरछोरी त्यत्राले ज्यानको आहुति दिएर शहीद भएर गणतन्त्र आयो होइन। हिजो 46 सालको आन्दोलनमा पनि जनताकै छोरछोरीको थिचोमिचो, जनताकै छोरछोरी आन्दोलनमा होमिए, 62-63को आन्दोलनमा नि जनताकै छोरछोरी होमिए। भनेपछि माओवादीले युद्ध द्वन्द्वकालमा गरेको युद्धहरूमा पनि जनताकै छोरछोरी चाहिँ शहीद भए, जताबाट पनि जनतै मुछिरहेको छ। अब यो राजा फर्काउने विषयमा पनि कतै त्यही जनतालाई नै तारो बनाएर चाहिँ यिनीहरू गद्दीको सिंहासनमा जान खोज्या त होइन।
त्यो जनता नै हिजो माओवादीको द्वन्द्वकालमा पनि जनतालाई नै मारेर अहिले नेताहरू को मरेका छ? कोही मरेका छ? कोही मरेका छैन। नेताहरू त सबै ठाडा भएर बसेका छन्। तर हिजो जनतै मरेर गणतन्त्र लिएर आयो होइन, जनतै मारेर गणतन्त्र आयो। तर आज पनि अब अहिले पनि को त नेता पछि पछि बस्छ होइन, मर्ने त अगाडि भन्ने जनताकै छोरा हुन् होइन। अब त्यस विषयले गर्दाखेरि यसमा चाहिँ अलिकति माहौल चाहिँ अलिकति असजिलै पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विचारमा देशमा राजतन्त्र फर्किन्छ या फर्किँदैन त तपाईँको मनले?
मेरो मनले मैले अहिले नै भनिसकेँ, तर बाध्यता त्यही हो। कुनै तर्फबाट उसलाई सहयोग भयो भने राजतन्त्र फर्किन्छ, तर सहयोग भएन दुईजनाले मात्रै कराएको भरमा राजतन्त्र फर्किँदैन।
राजतन्त्र जुन फर्किन्छ भन्नुभयो, यो फर्किनु हाम्रो देशको आवश्यकता हो कि अथवा आवश्यक नभइकन एउटा राजनीतिक फेरबदल मात्र हुन्छ त?
नै आवश्यकता भन्नुलाई तपाईँको अहिले बहुदलको हामीले आवश्यक मानेर बहुदल लिएर आयौँ होइन। बदल ल्याइसकेपछि त्यो बदलले काम गरिरहेको यी नेताहरूले बदलको स्थितिमा पुग्या भए अहिले राजतन्त्रको आवश्यक थिएन होइन। त्यो त हिजो फालियो, अब फालियो फालियो भनिनुहुन्थ्यो। तर बाध्यता के भने जनता आक्रोश भएर निस्क्यो, तर जनताको केही भलाइ भएन नि त अहिले
अब राजनीतिक दलले कुन एउटा वेमा कुन एउटा बाटोमा गइदिएदेखि राजनीतिक दल सबै न एकीकृत भएर समुच्च नेपालको परिकल्पना गरेर एउटा बाटोमा जाँदाखेरि यो गणतन्त्र बस्थ्यो कि अथवा होइन, अब राजनीति यो गणतन्त्र नबचे नै हुन्छ, यो नेताहरूले यतिसम्म गरिसके, हामीले देखिसक्यौँ, अब हाम्रो देशलाई स्वत राजतन्त्र खाँचो हो, राजतन्त्र आइदिए हुन्थ्यो, के भन्नुहुन्छ यसमा? राजनीतिक दलले कसरी आफूलाई सच्याउन सक्छ कि सक्दैन यो गणतन्त्र?
होइन। राजनीतिक दललाई समर्थन लिनलाई राजनीतिक दललाई अगाडि बढ्नु पर्यो। तर यिनीहरूले गल्ती गरे ठुलो चाहिँ के छ भन्नु होला भने सबभन्दा गल्ती गरे हाम्रो धर्मनिरपेक्ष धर्म नाश गरिदियो। हाम्रो त यो त हिन्दू धर्म हो नि त, हिन्दू धर्म हो नि त होइन, हिन्दू राष्ट्र हो होइन।
हिन्दू राष्ट्र।
अब राजै नभए तापनि हाम्रो हिन्दू राष्ट्र नमासिदिएको भए होइन, त्यो धर्मनिरपेक्ष भनेर चाहिँ नि धर्मलाई चाहिँ नि तल पुर्याइदियो, निरपेक्ष बनाइदियो कि। त्यो भएको हुनाले अनि आक्रोश जनता अहिले आक्रोश भएको पनि बुद्धिजीवीहरू, धर्मात्मीहरू, ज्ञानीहरू सबै चाहिँ नि त्यसमा चाहिँ नि अग्रसर भएर अलिकति अग्रसर बढेका छन् है। त्यसमा चाहिँ धर्मनिरपेक्षले नि गर्दा हो यो।
अब होइन, त्यो त भइहाल्यो, धर्मनिरपेक्षता सबै धर्मलाई समान दिएर राज्यले एउटा बाटो दिएको थियो। अब यो भएन, हाम्रो देश हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र नै हुनुपर्छ, यो एउटा बाटो भयो राजनीतिक दलको। अरू पनि कुनै बाटो छ राजनीतिक दलहरूले चाहिँ हाम्रो यो गणतन्त्र बचाउनलाई चाहिँ अरू कुनै उपाय निकाल्न सक्छन् तपाईँको विचारमा?
नै गणतन्त्र बच्दैन यो। राजनीतिक दलमा सबै अग्रसर भएर नेताहरू आएछन् भने केही होला, नत्र यो दुईजना चारजना मिलेर राजालाई सिंहासनमा राखेर गणतन्त्र चाहिँ बस्दै बस्दैन। किन बस्दैन भन्नु होला भने यो एक नम्बरमा राजा भइसकेपछि गणतन्त्रको स्थिति नै हरायो होइन, राष्ट्रपति नै मासियो होइन। त्यो भएको हुनाले राजा चाहिँ नि भई भित्र पसिसकेपछि गणतन्त्रको हुँदैन। एउटा धर्मनिरपेक्ष ठाउँमा हिन्दू राष्ट्र हुन्छ होइन, राजु आफ्नो थानमा बस्छ, राजा आफ्नो थानमा बस्छ, काम गरेर खाने त बज्दै यिनै नेता हुन् नि, फेरि अरू त होइन नि।
भनेपछि पूर्ण पञ्चायत व्यवस्था होइन कि राजासहितको प्रजातन्त्र हुनु पर्यो,
प्रजातन्त्र, राजासहितको प्रजातन्त्र हुनु पर्यो,
राजनीतिक दल पनि त्यसमा मिसिनु पर्यो, राजा पनि हुनु पर्यो।
मिसिनु पर्यो, राजा पनि हुनु पर्यो,
जस्तै हाम्रो पहिला भएको राजासहितको प्रजातन्त्र जुन 2047 सालको संविधानमा लागू भएको छ, त्यही 2047 सालको संविधान स्वत बिउजिनु पर्यो।
बिउजिनु पर्यो र यो हिन्दू राष्ट्र कायम हुनु पर्यो। राजालाई एउटा चाहिँ थानमा लगेर खोपा त्यहाँ राख्नु पर्यो,
47 सालको संविधान बिउजेपछि त हिन्दू राष्ट्र स्वत भइहाल्यो।
स्वतः भइगयो होइन। हामीले माग गरेको त्यही हो, भनाइ नै त्यही हो कि जनताहरूको अहिले
अब के भन्नुहुन्छ त तपाईँ? हाम्रो एउटा भूपू पञ्चकालको वडा अध्यक्ष, विभिन्न कार्यक्रममा तपाईँले वडा सदस्यहरू पनि खानुभएको छ, यो हिसाबमा तपाईँले आम राजनीतिक दलका नेताहरूलाई के सुझाव दिनुहुन्छ त अन्तिममा?
होइन। यिनीहरूलाई सचिव राम्रो गर होइन, राजालाई चाहिँ परस नबनाऊ, आफूले चाहिँ नि सञ्चालन गरेको राज्य छ, तिमीहरूले घुसघुस गरेर जम्मै खाइसक्यौ, अब राजालाई देऊ, राजा आएर के गर्छ त्यसमा निर्भर पर, तिमीहरू सबै एक ठाउँमा जम्मा हो। मेरो भनाइ त्यति हो
अन्तिममा केही भन्न मन लागेको छ तपाईँलाई? यो देश यहाँको जनताहरूलाई केही भन्न मन लागेको छ, केही सुनाउन मन लागेको छ?
होइन। मेरो जनताहरूलाई त
राजनीतिक जुन परिस्थिति अहिले देखिएको छ, यो राजनीतिक परिस्थितिले तपाईँलाई अझ हाम्रो दर्शकवृन्दलाई चाहिँ यो भनिदिन पाएको भएदेखि उहाँहरूले यो पनि सुन्नुहुन्थ्यो कि भन्ने मनमा केही लागेको छ?
नै त्यही नै हो कुरो, अरू के छ र, अरूलाई बढी कुरा गरेर पनि काम लाग्दैन। छोटो मिठोमा गर्नुपर्छ, छोटो मिठो कुरालाई राजनीति गर्ने नेताहरू सँग्रिनु पर्यो, सप्रिनु पर्यो। ल
सिधा प्रश्नको सिधा उत्तर आज हामीले बुवासँग छोटो मिठो नै गऱ्यौँ। बुवाले भने जस्तै छोटो मिठो नै कुरा गऱ्यौँ। बुवाको भनाइ अनुसार पनि देशमा राज संस्था पुनः स्थापित हुनुपर्छ, र राजासहितको प्रजातन्त्र लागू हुनुपर्छ र हरेक राजनीतिक दलहरू सकिनै पर्छ है भन्ने बुवाले पनि कुरा राख्नुभयो। हस् त बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।